Back to my channel. Hope you all are doing well. म नि एकदमै सन्चै छु। आजको भिडियो चाहिँ अलिकति स्पेसल हुनेवाला छ, किनभने आज म जाँदैछु मेरो साथीको बिहेमा, जुन चाहिँ रौतहट जिल्लामा पर्छ, उता तराईतिरको बिहे हो यो चाहिँ। त्यसैले पनि अलिक स्पेसल हुनेवाला छ, किनकि तराईको बिहे अलिकति डिफ्रेन्ट नै हुन्छ नि त। अनि अलिकति अर्कै पनि फिल भइरहेको छ, किनभने अब आफ्नै साथीको एजको बिहे हुन थालिसक्यो। अनि त्यसपछि चाहिँ अब रमाइलो पनि लागिरहेछ। अनि मेरो आज चाहिँ बिहान 7 बजीतिर पुग्नुपर्ने हो। अहिले ढिला त भएको छैन, अब म जान्छु एकछिनमा। के भन्छ, अनि म पनि आज फेरि एक्लै जाँदैछु म योचोटि पनि, किनभने मेरो अरू साथीहरूको चाहिँ इक्जाम पर्यो, अनि त्यही भएर मेरो मात्रै अहिले म मात्रै खाली भएँ कि। अनि त्यसैले अब के छुटाउनु भनेर म एक्लै गइरहेको छु बिहेमा चाहिँ। त्यही हो, अब कस्तो हुन्छ हेरौँ, रमाइलो हुन्छ होला, किनकि तराईको बिहे अलिकति डिफ्रेन्ट पनि हुन्छ। हाम्रो पहाडको जस्तो बिहे हुँदैन, उनीहरूको अलिकति टोटल्ली डिफ्रेन्ट हुन्छ कि। म पहिले एकचोटि चाहिँ बिहेमा गइसकेको छु। अनि अब केटा साइडतिरको चाहिँ गएको छु म, दाइको बिहे भएको थियो, तर यो अब केटी साइडको पक्षतिर चाहिँ म गएको छैन क्या। त्यही भएर अब हेरौँ कस्तो हुन्छ, रमाइलो नै हुन्छ होला। अब अलिकति एक्लै छु, खासै त्यस्तो बानी त परिसकेको छु म एक्लै हिँड्न, तर अब त्यही पनि अब साथीको घरमा खासै एक्लै त गएको छैन अहिलेसम्म। होप राम्रै हुन्छ होला, रमाइलो हुन्छ होला, अब के हुन्छ हेरौँ। छिटो आयो कि अलि यहाँ बल्खु, त्यही भएर म आधा घन्टा जति कुरेँ उसलाई। अनि झ्याउला, अनि मैले खाजा खाँदैछु अहिले। मैले अर्डर गरेको चाहिँ चिया अनि राजमा अनि रोटी, अनि तरकारी केही रहेनछ, अनि त्यही भएर यो नै अर्डर गरेँ। तर मिठो छ रहेछ यो चाहिँ, बस पार्कै साइडमा रहेछ यो एउटा पसल। खाँदैछु अब। कतिखेर निस्किने हो, गाडी झलाइसक्यो मलाई। धेरै पछि यस्तो मिठो राजमा खाएँ होला कि, यस्तो सिम्पल छ होइन, यस्तो टेस्टी छ। चिया चाहिँ नस्टला नमिठो छ, तर यो चाहिँ टेस्टी छ। तर धेरै मसला छैन कि, एकदमै सिम्पल छ, मिठो रहेछ। तर ठिकै गरेँ मैले खाएर। कहिलेकाहीँ नयाँ कुरा ट्राई गर्नु पनि राम्रो हुन्छ। यहाँ हामी खाना खान लागि रोकिरहेछ 10:30 बजे चिसापानी भन्ने ठाउँमा। टक्क यहाँ यस्तो रहेछ ठाउँ चाहिँ, सानो सानो ठाउँ रहेछ, होटलहरू जस्तो मात्रै राखेको रहेछ कि यहाँ। वरपर पहाड, अझै तराई निस्केको छैन, हेटौँडा आएपछि बल्ल तराई आउँछ। अहिले हामी यो चिसापानी भन्ने ठाउँमा छौँ। यस्तो एरिया छ।
म कलकत्ता बसेँ, बम्बई बसेँ, पन्जाब बसेँ, वृन्दावन बसेँ, पटना बसेँ, अनि पटना धेरै बसेँ, 4 महिना बसेँ। अनि धेरै धेरै जस्तो आजीवन म चाहिँ 17 वर्ष 18 वर्ष भयो
के अरे पनि भन्नुहुन्छ भने भगवान्ले पनि जस्तै हजुरको पासमा 1000 पैसा छ होइन, त्यो पैसा हेर्नुहुन्छ, त्यो मास्नुहुन्न भनेर राखिछोड्नुहुन्छ होइन, तर त्यो 1000 सधैँ त्यही हेर्नुहुन्छ, त्यही राख्नुहुन्छ, त्यो खर्च गर्नुहुन्न, तर त्यहाँभित्र अर्को पैसा पस्न आउँदैन अरे के।
हजुर। हजुर हजुर। हो। हो, त्यसलाई किन चाहियो?
त्यसलाई किन चाहियो, त्यसलाई त त्यही हेर्छ बस्छ होइन, त्यही भए पुगिहाल्यो भनेर लक्ष्मी माताले पनि त्यहाँ आएर चाहिँ बस्ने काम गर्दैनन् रे के।
हजुर। बास गर्दैन।
मेरो पनि सिद्धान्त यही छ, जति यसरी मुठी पार्दै गयो भनेपछि रे खुम्चिँदै जान्छ, खुल्ला सर्नुपर्छ अरे, अरू पैसा आउँछ अरे।
हो।
जति छोड्दै गयो त्यति जम्मा हुँदै आउँछ अरे के यो।
हो, यो कुरो चाहिँ रियल हो, रियल हो।
जसले कस्दै जान्छ नि होइन, कस्नेको चाहिँ फेरि के हो भने तँ चाहिँ जम्मा गर्ने मात्रै होस्, हेर्ने मात्रै होस्, तँ नोकर होस् है, खबरदार, खाना खर्च गर्न पाउँदैन, यो चाहिँ रोकेर राख्ने तेरो कर्तव्य भनेर पठाएको हुन्छ अरे।
हो, होइन, हो।
अनि त्यसले खर्चै गर्दैन, छ उसँग, सर्वस्व छ होइन, तर उसले खानु पनि परेको छैन, राम्रो लाउनु परेको पनि छैन होइन।
सर्वस्व छ होइन।
कुनै साथीभाइलाई यताउति अब चाहिँ यसो गराउने भन्ने त्यो कुरो पनि छैन होइन। अब त्यो बेकार। जसले खान्छ लाउँछ, साथीभाइलाई पनि खुवाउँछ, राम्रो रमाइलो पनि गर्छ, भनेको ठाउँ पनि जान्छ होइन, उसले सबै ठाउँ देख्न पनि पायो, सबैसँग घुलमिल पनि भयो होइन, सबै साथी पनि बनायो होइन।
घुलमिल गर्न
तर उसले कुनै दिन उसलाई दुःखको फिल हुँदैन।
हो, यो कुरो रियल हो बुवा,
ऊ जहाँ गयो त्यहाँ उसको मान्छे हुन्छन् हेर्नुहोस्, तर त्यो मुठी बाँध्नेको कोही पनि हुँदैन।
हुन्छन् हो, कोही पनि हुँदैन,
त्यसको साथमा पैसा छ, त्यो पैसा पनि काम लाग्दैन त्यसलाई होइन, उसको कोही हुँदा पनि हुँदैन।
काम लाग्दैन।
त्यसो हुनाले मान्छेले कमाएर मात्रै हुँदैन, त्यसको सदुपयोग गर्न जानेन भने त्यो व्यर्थै नै छ।
व्यर्थै छ।
अब धन मात्रै मसँग सर्वस्व छ, म झोल्लाभरि पैसा बोकेर हिँडेको छु, म भोक्कै अब चाहिँ यहाँ खुम्चेर हिँडेको छु भने त्यो पैसाले के गर्यो त?
के गर्यो, अर्थै रहेन।
गर्यो के? म अलि पर गएर मर्न पनि सक्छु नि, त्यो त त्यतिकै खेर गएन त।
सक्छु, त्यो पैसा के काम लाग्यो?
इच्छा लागेको कुरा लाउनुपर्छ, खानुपर्छ, जाने ठाउँ जानु नै पर्छ के होइन। गर्नुपर्छ भन्दैमा आफूसँग 10 रुपियाँ छ 1000 रुपियाँ खर्च गर्न खोजेर चाहिँ हुँदैन होइन।
त्यो हुँदैन,
आफूसँग के कस्तो छ त्यो भए अनुसारले खर्च गर्नुपर्छ के, हेर्नु पर्यो।
गर्नु पर्यो। लाउन खानलाई पनि हेर्नु पऱ्यो क्या। सधैँ मलाई अब यत्तिकै पुग्छ, म जम्मै गर्छु भनेर खाँदै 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 आफू चाहिँ लुङ्गे ढुङ्गे भएर हिँड्ने होइन। अब म नेपाल अधिराज्यभरि घुमेको छु ट्रक लिएर। ए यिनले भन्ने ठाउँ अघि भन्यो नि, सल्यान पनि गएको छु, दाङ पनि गएको छु, धनगढी पनि पुगेको छु होइन। हामी उता पूर्व मेची छ नि, मेचीबाट बङ्गलादेशको बोर्डर फुलबारीसम्म पुगेको छु।
होइन, हजुरको त पेसै त्यही पर्यो होइन। अब नजाने कुरै भएन, ड्राइभर भएपछि त्यहाँमाथि अब हाकिम साहबको गाडी होला होइन।
होइन, ट्रक थियो बुवा त्यतिखेर।
ए
अनि फेरि झट्ट केही कुरो मन पऱ्यो नि, त्यो मलाई किनिहाल्नुपर्छ, त्यो बाँकी राख्नु हुँदैन,
हो, होइन, त्यो यादमा आएको कुरा लिएन भने जिन्दगी भनेको त अहिले छ, अलिखेर छैन, त्यस्तो जिन्दगी हो नि त यो त, हो कि होइन भन्नुहोस् न।
रातभरि निद्रा लाग्छ। हो
अहिले भर्खर हामी यति मजाको गफ गर्दैछौँ, अलिखेरमा म नहुन सक्छु, हजुर नहुन सक्छ, उहाँ नानी नहुन सक्छ होइन।
हजुर,
हामीलाई केही थाहा छ र छैन, भरोसा छैन हामीसँग।
त्यतातिर चाहिँ नजाउँ, त्यतातिर चाहिँ नजाउँ, बाँचिन्छ अझै।
होइन होइन, भन्न खोजेको प्रसङ्ग बस कुरो हो कि यो। त्यसो हुनाले मनमा यो चिज चाहिँ लिन पाए हुन्थ्यो भन्ने चिजले चाहिँ लिएरै छोड्ने कि।
लिएरै छ।
मैले यहाँ केरा किनेँ।
यहाँ खुवाउँदैछु भनेर पनि भिडियो ल्याउ न। मगन्तीहरू बाटोमा भेट भयो।
होइन अङ्कलसँग भेट भयो।
नलाने क्या, साह्रै सानो छ, मिठो त मिठो छ।
यहाँ यो नकिन्नु कि यहीँ चाहिँ खानु, को कोले खानुहुन्छ?
यहाँ छ भइसक्यो।
खैल्यो बहिनी, खाऊ न खाऊ,
खाऊ नि नानी, अप्ठ्यारो मान्नु हुँदैन सफरमा।
लिनु अरूलाई पनि देऊ न।
गऱ्यो न यार, मारी मारी पराई खाएको होला, अनि मिठो त के लाग्थ्यो।
मामीको कति मिठो यति सानो केरा छ न। पूजाको घरमा है, अनि घरमा आएर पनि नुहाएँ एकछिन, अनि फ्रेस भएँ। अनि त्यसपछि आज हल्दी मेहेन्दी हो आज चाहिँ, अनि राति हुन्छ क्या हल्दी मेहेन्दी, उता सेटअप हुँदैछ। अनि बिहे चाहिँ भोलि हो, भोलि राति हुन्छ बिहे चाहिँ। अनि त्यो सब तयारी गरिरहेको छ सबजनाले। मलाई कस्तो अकड भइरहेको छ एक्लै भएर। पूजाले हामीलाई खुवाउँदैछ यो इया इया ओ why why चाउचाउ। खुसी चाहिँ दुलैनी चाहिँ यहाँ। यहाँ पूजा हुँदैछ एकछिनमा, बाहिर पूजा हुँदैछ, यहाँ पेट पूजा हुँदैछ। यो फर्स्ट टाइम देखेँ तर मैले यो चाउचाउ।
फर्स्ट टाइम तर यहाँ आएको होला।
कस्तो वाइवाईको यो पनि छ भनेर थाहा थिएन मलाई। इया इया हो रे, इन्स्ट्यान्ट नुडल्स भेज मसला, ए भेज रहेछ। पूजाको मटकोर हुँदैछ होइन, हल्दी मेहेन्दीभन्दा अगाडि हुन्छ मटकोर चाहिँ। अनि यहाँ सबजना भेला भएर पूजा गर्दैछ। अनि त्यसपछि हल्दी मेहेन्दी हुन्छ राति।
अहिले कहाँ जाँदैछौ छोरी भनिदेऊ त? हामी जाँदैछौँ अहिले इनारमा। मटकर पूजा छ हाम्रो। हेर कति ज्ञानी भएर बसेछिन् हामी सानो छोरी। को जस्तो लागेन तिमीलाई? हेर त यहाँ मान्छे त यहाँ केही देखे पो।
त्यही त।
ल बहिनीले सर्भ गर्दैछ है खाना, पूजाको बहिनी। खाना बजिसक्यो, बल्ल सुरु भयो क्या पूजाको मेहेन्दी। सब मान्छे घेर बसिसकेको छ। 12:30 बजे सुरु भयो। यस्तो गानाले केही सुन्न दिँदैन, देखाउँछु। साथीहरू, आज पूजाको बिहेको दिन हो। आज हिजो राति 3 बजेतिर मेहेन्दी सकियो होला। मेहेन्दी देखानिदिएर मेरो पूजाको मेहेन्दी केटीको टक्क खुट्टामा पनि। मेरो चाहिँ मैले चाहिँ यति मात्रै लगाएँ, सिम्पल छ मेरो मेहेन्दी चाहिँ। अनि अर्को कुरा के हो भने चाहिँ हेर मेरो यहाँ लागेर मेहेन्दीको दाग। हिजो राति सुत्दा नपुछेर सुतेको, निद्रा लागेर यस्तो अवस्था छ। फेस मास्क लगाएर केटीले हेर्न। पूजाको बिहेको तयारी हुँदैछ, यहाँ सब सामानहरू टक्क रेडी भइसक्यो। अनि बिहे चाहिँ राति हुन्छ अब। त्यही हो। तराईतिरको ब्रस आऊ क्या, आऊ केही हुँदैन, लाज मान्छे नि यतै। अर्की सानी आइसक्यो नि, यहाँको ब्रस अर्कै हुन्छ अहिले। चबाउने नि यसरी यसरी चबाउने, यसरी ब्रस गर्ने। तिमीले गर्यौ ब्रस? खै उसले पनि मेहेन्दी लगाइरहेको छ हातमा। आमामामा हेर मेरो मुखमा मेहेन्दी लगाएर यहाँ लाग्छ नि, फन्नी देखाएको छु नि म। अर्की लजाएर गइसकिन्। यसरी ब्रस गर्नु त अब। अनि यस्तै हो। तिमी केही बोल न, कति करी छे? नेपाली बुझ्छौ? नेपाली बुझ्छौ? यतातिर भोजपुरी बोल्दो रहेछन् कि, तर मैथिली त म अलिअलि बुझ्थेँ।
नेपाली बोल्नु त यो बुझा।
लागि रेडी भइसकेँ अब। यो चाहिँ मेरो बिहेको लुक्स। अनि मैले मेहेन्दी पनि लगाएको छु हातमा, कस्तो क्युट छ। अनि यहाँको बिहे चाहिँ नर्मली राति हुन्छ कि राति। अनि अहिले चाहिँ पूजा हुन्छ, अनि जन्तीहरू चाहिँ बेलुका आउँछन्, अनि रातभरि बिहे हुन्छ। अनि अहिले 3-4 घन्टाको पूजा हुन्छ। अनि त्यसको लागि रेडी भएको, तर अब राति पनि यही लाउने, अर्को लाउन सकिँदैन। यहाँको बिहे चाहिँ अहिले बवाल नै हुन्छ। अब के के हुन्छ हेरौँ न, झन् झन् रमाइलो गर्नुपर्छ अब बिहेमा त। अब तराईको बिहे खासै साथीहरू अब धेरै छैनन्, एक दुईवटा भएको बिहे भइसक्यो। त्यही भएर अब यस्तो चस्मा लगाएर पनि लक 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 परदेशी देशी जस्तो फिल भइरहेछ मलाई आज।
मैले यहाँ आएर बनाएको साथीहरू है यिनीहरू, निशा र सीमा होइन। नाम याद छ मलाई अहिले, म नाम खासै याद हुँदैन नि त, त्यही भएर। हेलो भन्दिनँ त दाइ हजुर पनि। हामी पूजाको घर माथि छ क्या, अनि त्यही भएर हामी पूजाको घर जाँदैछौँ। पूजाको यो बिहेको घर चाहिँ यो हो, तर मेन घर माथि छ। लजाइसक्यो यिनीहरू। हेर गाडीमा सबजना हरेक टिप आउँछ यहाँ, एक टिप, दुई टिप, तिन टिप गरेर। बोल्नु न केही।
के बोल्ने?
हामीलाई निस्क्यौँ। साथी, यहाँको साथी, भेटेको साथी, नाम भनिदेऊ तिम्रो।
मेरो नाम आरुषि शाह हो।
तिम्रो
मेरो नाम सेजल।
सेजन, सेजल।
सेजल।
अनि तिम्रो भन।
रुचि यादव।
रुचिया। यिनी मेरो तिनजना साथी भइसक्यो है यहाँ। ऊ पनि साथी नै हो, तर ऊ लाज मान्छ अरे। ऊ भयो ऊ। ल तिम्रो पूजाको नाता, पूजासँग तिम्रो नाता के पर्छ भन?
मेरो दिदी लाग्नु।
दिदी लाग्नुहुन्छ। तिम्रो दिदी? तिम्रो नि सबको दिदी, मेरो मात्रै साथी हो हेर, तिमीहरू सबको दिदी लाग्छ।
दिदी।
ल भन अरू,
हजुर।
मैथिलीमा बोल न, भोजपुरीमा बोल ल।
के हो?
भोजपुरीमा केही भन ल। तिमी भन्ने भोजपुरीमा केही बोल नि त तिमी ल।
के?
उहाँको मम्मी उहाँ है, कसैले पत्याउँछ 29 वर्षको मात्रै हुनुहुन्छ उहाँ, हो कि होइन? ल बोल।
यी दिदी बहुतै निमन है।
निमने हो, के हो त्यो भनेको? राम्रो भन्न खोजे।
यो दिदी धेरै राम्रो।
म यो युट्युबमा हाल्छु, तिमी हेर है।
दिदीको च्यानल है के? दिदीको च्यानल है।
हाल्छु क्या, हाल्छु म, लाज नमान के।
दिदीको च्यानल है। युट्युब च्यानल दिदी।
हेर चके च्यानल।
दिदी तपाईँको युट्युब
मेरो युट्युब च्यानल छ,
छ? के नाम?
एल्ना केसी भ्लग भनेर, ELIN Elna KC vlog भनेर छ, हेर है, सब्सक्राइब गर। तिम्रो भिडियो हालिदिन्छु म युट्युबमा। हाम्रो दुलै पहिले होइन तराईमा यस्तो मात्रै घर हुन्थ्यो नि पहिले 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 सब यस्तै घर मात्रै हुन्थ्यो। अहिले हो बल्ल बल्ल बिल्डिङको घर बन्न लाग्यो तराईतिर। अनि पैसा नभएर न मान्छेसँग जग्गा त हुन्थ्यो, तर घर चाहिँ हाल्दैन थियो मान्छेले जग्गा बेचेर। अनि अहिले सडक सडकमा टक्क बाख्राहरू हुन्छन्। अनि कति घर त बिग्रिसकेका छन्, बनाउनु पर्ने अवस्थामा पनि छ। यस्तो छ। त्यहाँ हामी गाडी नभएर हिँड्दै गइरहेछौँ तलसम्म। अनि यस्तो दामी के, यस्तो बास्ना, यस्तो मिठो बास्ना छ त्यो मलको है। अनि यस्तो अहिले मौसम पनि यस्तो राम्रो छ कि अहिले चाहिँ, अघि दिउँसो गर्मी थियो न, अहिले ठ्याक्क चिसो छ, अलिअलि हावा आइरहेको छ होइन। अनि त्यसपछि मजाले कस्तो मजाको छ कि, न धेरै चिसो छ न धेरै गर्मी छ, त्यो बिचको हुन्छ नि। यस्तो फिल नगरेको धेरै भएको थियो, तर कि धेरै चिसो भइरहेको थियो कि धेरै गर्मी भइरहेको थियो। अनि हेर न समथर छ पुरै है। वरपर भैँसी गाईहरू छन्, भैँसी गाई पाठा नदेखेको कति भएको थियो अहिले चाहिँ। अनि गाउँको सिजन रहेछ, वरपर सबजनाले गाउँ रोप्नु भएको छ। अनि त्यही हो, यो लेभेन्डर कलरको के फुल पनि रहेछ कि यहाँ, फुलभन्दा पनि त्यो झार जस्तो होला हुन चाहिँ के हो, कस्तो मजाको देखेको छ यहाँ। जाँदैछु म अहिले, चलाउनु त आउँदो रहेछ आउनु त। ए हो, एक्लै मजा आयो। ए क्या मजा आइरहेछ मलाई तर, कस्तो दामी। यो हेर न यो। अहिले यस्तो स्टाइल लाग्छ यहाँ खानाको। यहाँ टिकुट लाग्छ आज, यति भिड छ कि यो मान्छेकै भिड हो यो है, यो खाना खाने ठाउँमा बिहेमा यत्रो भिड हुन्छ। हस् हस् हुन्छ। केटीहरूले चाउमिन खाने हुनु रे। के अरे? अँ चाट, ओए चाट। तर यहाँको चाट अलिक फरक हुन्छ, तर गुलियो हुन्छ होइन। म खान्छु के खाने हो, लास्टै भिड छ तर भिडियो बनाउनु लाज लागिरहेको छ मलाई। चाहिँ हामी पानीपुरी खाँदैछौँ टक्क लगाएर। धन्यवाद। इन्ट्री भयो है अब। ओहो, एउटा डरै लाग्छ मलाई, डर लागिरहेको छ, बस्नलाई कतिको डर लागिरह होला। पूजाको इन्ट्री हुँदैछ है त्यहाँबाट। ओहो, हेर्नु कसरी हेरिरहेको छन्। यता हेर, यहाँ दुलाको फेस हेर। ओहो, ओए ओए दुला उठ्यो होला। ओए मलाई म एक्साइटेड भइरहेको छु। होइन म यहाँ आएको नि त लिन। ओ my God, हेर है दुला लिन आएको है दुल्हनलाई। यो भनेको त लास्ट जेन्टलम्यान हो नि त। ओए पूजा, तैँले राम्ररी पाइछस् ल केटा, म अहिले खुसी छु। हामी अब दुला दुलहीको इन्ट्री भइसक्यो, तर एक्साइटेड हामी छौँ होइन। अब यहाँ दुला दुलहीलाई घुमाउँछ कि यस्तो त्यो सुसु घुमाउँछ, यस्तो कहिले देखाएको छैन होला कसैले। अब म देखाउँछु मेरो भिडियोमा। यस्तो घुमाउँछ कि सुसु केटा केटा दुईटालाई घुमाउँछ है। अब यहाँ रेडी भइसक्यो, म देखाउँछु टक्क। इन्ट्री भयो, यहाँ माथि जाने हो टक्क। ओ एकछिन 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 पूजा ल नर्भस न है, हाँस्दै पूजा हाँस्दै। ए मेरो साथीको बिहे हुँदैछ भने मलाई फिल भइरहेको छैन तर। ओहो हो, यो त यस्तो माया हो कि। ल रिङ्गे रिङ्गे रिङ्गे, स्लो घुम्दो रहेछ तर भएन। हेर यहाँ फुलहरू टक्क ओइरहेछन्। ल भयो यता हमारी पूजा की शादी में लास्टै वेट गर्नुपर्ने भयो कि यो। समात पूजा समात, भेनालाई समात। ओहो।
यस्तो राम्रो भिडियोमा डिजे बजाइदिएर पूजाको स्वयम्वर भइसक्यो सब। अब एकछिनमा पूजाको टक्क यस्तो सिन्दुर सिन्दुर लाउने बिहे चाहिँ यता मण्डपमा हुन्छ। यस्तो दिक्क लागिसक्यो, गर्मी लास्टै भइसक्यो, मेरो त कान दुखेर मैले छोराइसकेँ, यहाँ पाकिसक्यो कान चाहिँ। केटीहरू बसिरहेको छन् यसरी यहाँ। अब हामी चेन्ज गर्ने भनेको सिम्पल कपडा लाएर बस्नु पऱ्यो, कुर्ता सुरुवाल। बोल्देऊ न तिमी मेरो ब्लगमा, बोल न बोल। कुछ भी कुछ भी, हम हिंदी में, उसको भी नेपाली आता है और हमें भी आता है, लेकिन हम हिंदी में बात कर रहे हैं। बताओ। लेकिन तुम्हारा नेपाली बहुत क्यूट है, क्यूट नेपाली है तुम्हारा। रात
रात के 3:45 बजे।
4 बजिसक्यो? ए 4 बजे बिहे अझै सकिएको छैन, अझ हुँदैछ बिहे। अब के के बाँकी छ?
अब बिहे सिन्दुर पर्ने त्यो हुँदैछ कार्यक्रम।
तिमीहरूले हेर्न मिल्दैन होला नि सिन्दुर हालेको त।
त्यही भएर त पड्काउनलाई भन्दै।
हामीले त हेर्न पाउँछ, हामी त साथी हो, हामीले त केही फरक पर्दैन होला।
साथी हो केही केटी कति लेख भन्न भन्छ नहेर्नलाई, नबिहे भएको साथी होस् कुनै।
यो बिहे नभएकोले हेर्न मिल्दैन? ओए ल, मेरो बिहे भइसक्यो है। ल
पैसा तपाईँ नि जानु
ल ल, अब त्यहाँ सिन्दुर लाउनु, सिन्दुर हाल्न हेर्न मिल्दैन अरे, त्यही भएर स्त्री घोप्टे बनाएर हुँदैछ बिहे, अझै सकिएको छैन।
हाम्रो दिदी त हुँदैन।
त्यो बिहे भयो है officially, she is married now.
ला के कतिले देखेको मेरो टच गरेको फोटो त नदेखेको।
अब यस्तै हो, शादी हो गई,
फोटो मात्र खिचाइ थिएँ।
त्यही कुन विश्वास सोच्नु अभी तक
उमेर कैद हो गई। अब
लाइसेन्स मिल गेलै पूजा के।
सारी भन्नु भएको छ पैसाको सट्टा म त मर्दै मर्दै लाग्यो।
फूल है गुलाब का, खुशबू लीजिए, सुगंध लीजिए जो भी है। लेकिन और मेरी पूजा जैसे कोई नहीं शायद। कोई नहीं, मेरी पूजा जैसे कोई नहीं, पूरा दुनिया का फूल उठाकर देख लीजिए।
ओ ल ल जन्देऊ। अब पूजाको घरबाट, पूजाको घर त्यही थियो, त्यो के भन्छ त्यो ठाउँको नामै बिर्सेँ मैले, गौर भनेर आएको आउनु चाहिँ, तर गौर चाहिँ अलिक पर रहेछ। गौर पुगिसकेपछि चाहिँ इन्डियाको बोर्डर नै आउँदो रहेछ त्यहाँबाट चाहिँ। अनि म आज कति 10 बजीतिर निस्केँ होला। अनि यति नै थियो रौतहटसम्मको यात्रा चाहिँ। अब म जाँदैछु जनकपुर। अब जनकपुरको भ्लग चाहिँ मेरो सेकेन्ड भिडियोमा आउँछ।